दर्शकहरू नमस्कार, म स्वतन्त्र पत्रकार डिआई सुमन। म यति बेला नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com अन्तर्गत अर्घाखाँची जिल्लाको सर्वाधिक पुरस्कारको लागि आयोजित एउटा भलिबल खेलको रिपोर्टिङको क्रममा छु। माघ 6, 7, 8 3 दिन खेलिने भलिबल खेलको तयारी यति बेला पाणिनी गाउँपालिकाको वार्ड नम्बर 2 को हरिहर माविदेखि अगाडि रहेको दसैँघर प्राङ्गणमा तयारी भइरहेको छ र कार्यक्रमको तयारी के छ, कुन कुन विषयलाई मुख्य लक्ष्य राखिएको छ, खेलको उद्देश्य चाहिँ के हो भन्ने विषयमा म I love you युवा समूहका सचिव मनोज कुमार भट्टराई र प्रवक्ता अमृत भट्टराई दुवैजनालाई यस विषयमा के बुझ्ने र बुझाउने गरी निम्ताएको छु। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
नमस्ते, धन्यवाद।
खास यो खेल आयोजनाको मुख्य उद्देश्य चाहिँ के?
यो खेल आयोजनाको मुख्य उद्देश्य चाहिँ यहाँ अर्घाखाँचीमा हामी खेल हेर्नको लागि पनि सन्धिखर्कै जानुपर्ने होइन, यो ठाउँमा हाम्रो त्यस्तो कार्यक्रमहरू केही नभएको, त्यही भएको हुनाले हामीले यो खेलको माध्यमबाट हाम्रो ठाउँलाई चिनाउन भन्ने हाम्रो उद्देश्य चाहिँ त्यही हो।
एउटा प्रवक्ता भनेको नसा हो अथवा भित्रका विषयवस्तु सब थाहा हुन्छ भन्ने हो। प्रचार प्रसारको शैलीलाई कसरी लिनुभएको छ? यो कार्यक्रममा खास कति टिमले चाहिँ सहभागिता जनाउने सम्भावना छ?
धन्यवाद स्वतन्त्र पत्रकार डिआरजी सुमनजी हजुरलाई। हाम्रो चाहिँ यस्तो छ, हामीले चाहिँ अब 6, 7, 8 गते हामीले भलिबल आयोजना गरेका छौँ होइन। चाहिँ हामीलाई अहिले जानकारी आएसम्म चाहिँ हामीले 5 टिमले चाहिँ सहभागिता लगभग कन्फर्म पनि भइसकेको छ। त्यसपछि अब टाइम छ होइन, 5-6 गते, आज बल्ल 26, 27 गते हो। टिम दर्ता गर्ने क्रम जारी छ, हाम्रो फोन आएको छ, अनि फेरि खेलाडीसँग पनि हामी पत्रचार गरिसकेका छौँ। यस विषयमा चाहिँ हाम्रो क्लबबाट पनि सरसल्लाह भइसकेको छ र सम्पूर्ण टिमलाई चाहिँ पत्रचार भइसकेको छ। त्यस हामीले
यो खास गरेर भनौँ न, यति ठुलो राशिको यानि कि 1,01,111 रुपियाँको प्रथम पुरस्कार रहेको छ र दोस्रो तेस्रो त्यो अनुसार छ भने म्यानेजमेन्टको लागि गर्दै गर्दा ठुलो राशि चाहिँ यहाँ चाहिँ हुने देखिन्छ।
1111। हजुर, पक्कै पनि। हजुर,
यो अर्थव्यवस्थापन कसरी हेर्नु भएको?
अर्थव्यवस्थामा हामीले हेरेका छौँ, क्लबले चाहिँ हामीले सबै क्लबबाट त सकिने रहेनछ होइन। हामीले पनि अब हामीले पालिकालाई भनेका छौँ, वडा पालिकादेखि लिएर हामीले चाहिँ सहयोगी मनहरूप्रति पनि हामीले अपिल गरिरहेका छौँ। उहाँले सहयोग पनि गरिराख्नु भएको छ। त्यसमा चाहिँ हाम्रो व्यवस्थापन टोलीको दुई टोली चाहिँ लागिराख्नु भएको छ।
सचिव, कार्यालय व्यवस्थापनदेखि लिएर खेलको सम्पूर्ण विषयवस्तुलाई त्यति नै महत्त्वको साथ हेर्नुपर्ने। यो खास खास खेलाडीहरूले बाहिरबाट आउनेहरूले यो आसपासको क्षेत्रमा थोरै म्यानेजमेन्टको पाटोलाई पनि हुन्छ, होटल व्यवस्थापनदेखि लिएर उहाँहरू रहनुपर्ने हुन्छ अथवा मेडिकलका व्यवस्थापनहरू हुन्छ, त्यसलाई कसरी हेर्नु भएको छ?
हामीले होटल व्यवस्थापनको लागि यहाँ वरिपरि भएको होटलहरूसँग कुरा गरिसकेका छौँ होइन। तर टिम चाहिँ हामीलाई लाग्छ तपाईँको 16-17 टिम आउने भएको हुनाले हामीले चाहिँ अब यातायातको सुविधाबाट हुन्छ कि कसरी हुन्छ, हामीले तल दुर्गाफाँट यताउति सबैलाई भनिसकेछौँ। त्यसरी चाहिँ हामीले म्यानेज गर्ने भन्ने कुरो भएको छ।
भनेपछि जहाँ देशभरिबाट कुनै पनि ठाउँबाट चाहिँ यहाँ सहभागी हुन आउँदै गर्दा स्टे यानि कि होटलका लागि चाहिँ कुनै समस्या रहँदैन।
होटलका लागि कुनै समस्या रहँदैन। हामीले प्राथमिक उपचारको लागि हाम्रो डाक्टर केशव बन्जाडेलाई भनिसकेछौँ, उहाँ अफिसियल टिमै हो, उहाँलाई भनिसकेछौँ।
हजुर।
अब त्योभन्दा छुट्टै पाटो चाहिँ तपाईँको अब बिरामी के अरे खेलाडी घाइते भयो भने अब हामीले गर्ने भनेको त त्यही प्राथमिक उपचार मात्रै हो। त्यसको लागि चाहिँ हामीले डाक्टरको पनि व्यवस्था गरिसकेका छौँ।
जस्तै देश विदेशबाट तपाईँको कार्यक्रमलाई लक्षित गरेर सहयोग गर्न चाहनेहरू अथवा हामी पनि यो टिमका लागि केही गर्न चाहन्छौँ भन्नेहरूका लागि कुन अवसर चाहिँ कसरी दिनुभएको छ?
हामीले त्यस्तो उसलाई चाहिँ हामीले चाहिँ कस्तो अवसर दिएछौँ भन्दा उहाँहरूको चाहिँ हामीले के अरे ब्यानर बनाउनेदेखि लिएर उहाँहरूको प्रचार प्रसार, उहाँहरूलाई मायाको चिनो अनि यस्तो यस्तो चाहिँ हामीले उ गरेका छौँ। 5000 भन्दा माथि जो मान्छेले सहयोग गर्नुहुन्छ, व्यक्तिहरूले सहयोग गर्नुहुन्छ, उहाँलाई चाहिँ हामी यो व्यवस्थापन गर्ने भनेका छौँ।
तपाईँसँग म फेरि फर्केँ।
हजुर,
यसलाई र हामीले जुन रिपोर्ट बनाउँदैछौँ यसलाई विश्वका धेरै देशबाट विभिन्न क्षेत्रमा चाहिँ चासो राख्नेहरूले हेर्नुहुन्छ, त्यसमध्ये पनि खेलप्रेमीहरू हुनुहुन्छ जो त्यो खेलप्रेमीहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण बन्छ।
पक्कै पनि एकदमै। हजुर,
केही दिन मलाई कसैले जानकारी पनि गराउनु भएको थियो, त्यहाँको बारेमा चाहिँ अपडेटहरू चाहिँ केही चाहिँ लिनुपर्ने छ भन्ने पनि जानकारी गराउनु भएको थियो।
हजुर।
वास्तवमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि उहाँहरूलाई चाहिँ हामीले खेल आयोजना गरेका छौँ। हामीले साथीहरूले पनि भनिसक्नु भएको छ होइन, हाम्रो ठाउँमा पनि खेलाडी उत्पादन गरौँ न त, हाम्रो ठाउँबाट खेलाडी उत्पादन हुनसक्छ, सम्भावना त छ नि, तर त्यस उत्पादन गरौँ न त, केही गरौँ युवाहरूले, त्यसको लागि खेलाडी उत्पादन गर्न केही गरौँ न त भनेर चाहिँ हामीले सर्वाधिक राशिको चाहिँ भलिबल आयोजना गरेका छौँ। यसमा चाहिँ तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ।
प्रथम, द्वितीय र तृतीय पुरस्कारको राशि चाहिँ कति कति?
हजुर, प्रथम पुरस्कार 1,01,111 रुपियाँ, द्वितीय पुरस्कार 60,666 रुपियाँ र तृतीय पुरस्कार 40,444 रुपियाँ।
अन्त्यमा पुगिसकेका छौँ हामीहरू। विषयवस्तु हामी फिल्डबाट चाहिँ धेरै लिनेछौँ। खास यस समूहको सचिव भएको कारणले केही भन्नै पर्ने महत्त्वपूर्ण विषयवस्तु छुट्यो कि?
महत्त्वपूर्ण विषय त हामीहरूसँग त्यति धेरै आर्थिक चाहिँ छैन हामीसँग होइन। सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीलाई चाहिँ सम्पर्क गर्नुहोला। मेरो नम्बर चाहिँ 9847313881मा फोन गरेर सम्पर्क गर्नुहोला।
तपाईँसँग फेरि त्यही प्रश्न, केही छुट्यो अथवा केही भन्नै पर्ने छ?
पक्कै पनि हजुरले मेन कुरा त भनिसक्नु भएको छ होइन। उसले चाहिँ अब त्यही नै हो, मेन समस्या आर्थिक नै पर्दो रहेछ होइन। आर्थिक सहयोग गर्न चाहनेले सम्पर्क गर्नु होला र खेलाडी साथीहरूले पनि अब चाहिँ सहयोग उपस्थित भएर आफ्नो खेल देखाएर अथवा दर्शकको रूपमा पनि उपस्थित भएर चाहिँ हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु होला भन्न चाहन्छु म।
दर्शकहरू, हामीहरू यो प्रारम्भिक रिपोर्ट लिएका छौँ। यसभन्दा पछाडि हामी खेल मैदानको रिपोर्ट र त्यहाँको विषय वस्तुसँग रिपोर्ट लिनेछौँ भने त्यसभन्दा पछाडि खेलाडी र खेलसँग सम्बन्धित रहेका रिपोर्टहरू लिनेछौँ। लगातार रिपोर्टलाई जारी गर्ने गरी अहिले भने म यस रिपोर्टिङको क्रममा सहयोग गर्नुहुने I love you युवा समूहका सचिव मनोज कुमार भट्टराई र प्रवक्ता यानि कि सहसचिव अमृत भट्टराई दुवैजनालाई धन्यवाद दिँदै म स्वतन्त्र पत्रकार पनि यहाँले बिदा हुन चाहन्छु। डियर सुमन, Arghakhanchi.com, Pokharathok, Panini गाउँपालिका, अर्घाखाँची। नमस्ते।